दर्शकबिन नमस्कार। एपी सेन्टरको यो विशेष बहस श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलाको प्रस्थान बिन्दु चाहिँ बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्त र त्यसका लागि चाहिँ सही अभियुक्त भन्दा पनि बदनियतपूर्ण ढङ्गबाट गलत किसिमले अभियुक्त खडा गरिएको र त्यस पछाडि उत्पन्न परिस्थितिका विषयमा त हामी सबै जानकार नै छौँ। र त्यसबाहेक गोली कसलाई, बलात्कारी कि प्रतिस्पर्धीलाई भनेर यस्तो प्रकरणहरू आउँदाखेरि मृत्युदण्डसम्मका सजायका बहसहरू हुने गर्दछन् हामी कहाँ पनि र संसारभरि नै। र प्रहरीको भूमिका कस्तो हुनुपर्छ, शान्ति सुरक्षा कायम गरिरहँदाखेरि प्रदर्शन कुन प्रकृतिको कति संवेदनशील विषय हो र त्यसमा आफ्नो उपस्थिति कस्तो हुनुपर्दछ, राजनीतिज्ञका रूपमा संसदमा के गरिनुपर्दछ, मानवाधिकारको दृष्टिले यी घटनाहरू कस्ता हुन्, यही विषयमा हामी समग्र बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेकी नेता, संसद एमाले होइन पूर्व एमाले नेकपाकी नेता तथा संसद बिन्दा पाण्डे। त्यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक र त्यसै गरी पूर्व अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्मा। तिनजनालाई स्वागत छ। म सबभन्दा सुरुमा बिन्दाजीबाटै आउँछु। संसदमा हिजो मात्रै सङ्कल्प प्रस्ताव पनि पारित भएको छ। यसले यो एक प्रकारले कानुन सरह हो भनेर पनि भनिन्छ। यसले तात्विक रूपमा यस्ता घटनाको प्रतिशोध गरेर भनौँ अथवा यसलाई चाहिँ अगाडि बढाउनलाई के फरक पार्छ?
अब हिजो हामीले जुन सङ्कल्प प्रस्ताव पारित गऱ्यौँ त्यो चाहिँ अब अहिलेको घटनालाई मात्र लिएर गरेको होइन। त्यो हामीले प्रक्रिया गएको चैत्रमा नै सुरु गरेका थियौँ। चैतको 12 गते हामीले दर्ता गरेका हौँ। त्यसको अलिकति परिपक्व हुने अनि त्यस पछाडि संसदको अरू प्रक्रियाको कारणले गर्दाखेरि अलिकति समय लागेको हो। र यसले चाहिँ समग्र जति पनि घटनाहरू घटिराखेका छन् अहिलेसम्म हामीले दोषीमाथि कारवाही गर्ने र त्यस पछाडि कडा कानुनको मात्रै धेरै कुरा गऱ्यौँ। त्यो घटना घटिसके पछाडि त यो कुरा हुनैपर्छ, तर घटना घट्नै नदिनको लागि चाहिँ हामीले के गर्ने? त्यसले गर्दाखेरि घटना यति धेरै भएको छ, यसलाई न्यूनीकरण गर्नको लागि हामीले सचेतनता अभियानमा चाहिँ नि जोड दिनुपर्छ र त्यो सचेतना अभियानमा चाहिँ सबैलाई चाहिँ नि जोड्ने हिसाबबाट चाहिँ राज्यकै नेतृत्वमा हामीले बेला बेला चाहिँ नि होइन सबैलाई मोबिलाइज गर्ने हिसाबले जानु पर्यो। र अर्को चाहिँ हाम्रो साना बालबालिकाहरूलाई पाठ्यक्रममा नै यस्ता कुराहरू राखेर हिंसा के हो, के हुँदा हिंसा हुन्छ, हिंसा हुन लाग्यो भने हामीले कसरी जोगिने, अर्को माथि हिंसा हुँदाखेरिमा पनि हामीले कसरी त्यसको विरुद्धमा चाहिँ नि होइन आवाज उठाउने भन्ने लगायतका कुराहरू चाहिँ सिकाउन जरुरी छ र यो कुरा घर परिवारबाट सुरु हुनुपर्छ भन्ने कुरा चाहिँ मूल रूपमा हामीले उठाउन खोजेका।
सही हो। यो घटना भए पछाडि राज्यको सामाजिक रूपमा प्रहरीको अथवा मानवाधिकार कर्मीको, हामी जस्ता सञ्चारकर्मीको के भूमिका हुन्छ भन्ने भन्दा पनि त्यस्तो घटना नघट्ने समाज त्यस्तो हुर्काई गर्नका लागि अझै दायरा फराकिलो हुनसक्छ। त्यो मनोविज्ञानदेखि लिएर अझ अध्यात्मका कुराहरू पनि आउलान्, त्यसले विषयान्तर गर्ला। तर अब यस्ता विषयलाई कसरी हेर्ने भन्ने विषयमा म सुदीप पाठकजीसँग आउँछु। यो कञ्चनपुरको प्रकरण के हो, यसका पहेलीहरू चाहिँ प्रहरीका उच्च अधिकृतदेखि लिएर राजनीतिज्ञसँग त्यो अभियुक्तहरू जोडिएका कारणले त्यसलाई ढाकछोप गर्न गलत व्यक्तिलाई चाहिँ मोहडाका रूपमा प्रस्तुत गरिएका ढङ्गका कुरा आछन्, कसरी यसलाई पर्गेल्ने?
कञ्चनपुरको घटना र बालिका निर्मला पन्तको बलात्कारपछिको हत्या, यो घटना चाहिँ पूर्ण रूपमा अपराध हो र अपराधलाई कसरी हेर्ने भन्ने हाम्रो देशमा एउटा त पहिलो विद्यमान कानुन छ।
होइन, मैले त्यो अपराधको मात्रै भने होइन, यस्तो प्रवृत्ति किन हुन्छ त? त्यो अमुक व्यक्ति चाहिँ अमुकको संरक्षण भयो भने भनेर त्यसमा त्यतिसम्ममा पनि तपाईँको प्रतिरक्षा गरिरहने त?
प्रश्न के आउँछ भने घटना घटिसकेपछि कस्ता प्रवृत्तिहरू हामीले अपनायौँ र ती अपनाएका अनुसन्धानका विधिमाथि ठुलो प्रश्न उठ्यो। यसलाई तपाईँले केन्द्रित गर्न खोज्नु भएको भए राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ दोस्रो दिनबाट त्यहाँ अनुगमन सुरु गरेको छ। दुईटा हाम्रो प्रतिवेदनहरू आइसकेका छन्, त्यसलाई बेस मान्दा र घटना घटिसकेपछि हिजोसम्म, अहिलेसम्म भनौँ अघिसम्म पनि हामी त्यहाँको प्रशासन, नागरिक समाज र पत्रकार साथीहरूसँग नियमित सम्पर्कमा छौँ र पीडित पक्ष यो सबैको आधारलाई लिएर हेर्ने हो भने हामी सबैलाई थाहा छ घटना घटेपछि निर्मलाको आमा जब छोरी आइनन् भनेर चाहिँ साथीको घर, बमको घरमा जब गइन् जाँदाखेरिमा उनलाई घरमा प्रवेश गर्न नदिएको, दुई तले घर भनिया छ, माथि नबोलाइएको, दुईजना दिदीबहिनी बस्ने।
उजुरी गर्ने।
अनि उनी फर्केर आएको, गाउँलेलाई सुनाएको, त्यसपछि आएर गाउँले र उनी सबै मिलेर त्यहाँ नजिक रहेको प्रहरी पोस्ट जहाँ सही साहब बस्नु हुँदो रहेछ त्यहाँ पुगेको। अनि उहाँले चाहिँ प्रहरीको सहीले चाहिँ अहिले अँध्यारो राति भइसक्यो, करिब 12 बजेको समय भनिएको छ, यत्रो चाहिँ राति धेरै अबेर भइसक्यो, अहिले चाहिँ त्यहाँ नजाउँ, भोलि बिहान सबेरै जाउँला भन्ने कुराहरू गरेको। हामीले सुरुमै एउटा कुरा के उठायौँ भने यो यस्ता प्रकारको घटनामा बेर अबेर देर सबेर हुँदैन। योलाई प्रहरीले समयमा चाहिँ इफेक्टिभ एक्सन अथवा एउटा सही कार्य गर्न नसकेको, यसलाई लापरवाहीको रूपमा चाहिँ हामीले लिनुपर्छ भन्ने सोच चाहिँ बनाएर हामीले यही अनुसार कुरा गरिरहेका छौँ। र दोस्रो चाहिँ अनुसन्धान सुरु भयो, माने भोलि त 9-10 बजे लास फेला पर्यो र त्यसपछिका अनुसन्धानहरू जति भए ती सारा अनुसन्धान शङ्काको घेरामा आयो, हजारौँ मान्छेले प्रश्न उठाए। त्यसको पछाडि चाहिँ दुईटा कारण देखियो। एउटा चाहिँ हाम्रो समाजमा, हाम्रो देशमा कानुनले प्रहरीलाई चाहिँ अनुसन्धान गर्ने जिम्मेवारी तोकिएको छ। अनुसन्धान नै शङ्काको घेरामा आउनु, निष्पक्ष हुन नसक्नु, यो एउटा चाहिँ विडम्बना छ। र त्यो अनुसन्धानका प्रक्रियाहरू चाहिँ एकपछि अर्को त्रुटिपूर्ण हुँदै गयो भन्ने आम नागरिकको त्यहाँ भनाइ छ।
म तपाईँसँग एकछिनमा आउँछु। विज्ञान राज्य हुन त अब तपाईँ बहाल हुनुहुन्न, तर उपल्लो तहमा पुगिसकेको प्रहरी अधिकारी हुनुहुन्छ। यसका प्रहरीको दृष्टिकोणबाट उसका कमजोरी भनौँ अथवा ऊ प्रत्यक्ष रूपमा ठोकिएका तिनवटा घटना भए। एउटा त उजुरी परेको र त्यस्तो संवेदनशील विषयमा पनि रात बिरातको प्रश्न उठाउने, त्यो एउटा निश्चित प्रहरी अधिकृत अथवा जवानको कुरा भए पनि त्यसलाई सामान्यीकरण गर्न मिल्छ। दोस्रो, त्यस पछाडि घटनामाथिको अनुसन्धान र तेस्रो हिजो मात्रै भएको घटना, प्रदर्शनको प्रकृति र त्यसमा चलाएको गोली के अरे मृत्युसम्म हुन सक्ने, यी तिनवटा कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ? अब त अलिकति खुला रूपमा भन्न पनि सकिन्छ बहाल रहनुभन्दा।
पहिलो जुन बेलुका उनको नातेदार आमा सहितको टोली प्रहरी कार्यालयमा गइसकेपछि यो यस्तो प्रकृतिको घटनाको सम्बन्धमा हाम्रो सुदीप सरले भने जस्तो त्यो संवेदनशील हुने कुरामा चाहिँ अलिक चुकेको हो प्रहरी। त्यतिखेर चाहिँ रातब्याल होइन, ल जाउँ, हेर्नुहोस् कहाँ जानु पर्यो भनेर सँगै लिएर जानु पर्थ्यो त्यो प्रहरी अधिकृतले। त्यो गर्दाखेरि त्यो अहिलेको अलिकति जुन किसिमको आक्रोश छ, प्रहरीको ड्युली रेस्पोन्स नभएको पनि एउटा मेजर कज हो। त्यो चाहिँ अहिले होइन, तपाईँ ढिलो नगर्नुहोस्, लाउनुहोस् पछाडि भनेर जे छ त्यसमा साइकल मोटरसाइकल जेमा जानु पर्थ्यो त्यो गएन, त्यो त्यहाँ केही कमी कमजोरी भएको छ। त्यसपछि आएर इन्भेस्टिगेसन गर्ने पार्टहरूमा एउटा चाहिँ के हुन्छ भने मैले पनि धेरै अनुसन्धान गरेँ, कुनै पनि काहीँ पनि घटना घट्छ भने त्यहाँको प्रहरी अधिकृतलाई सबभन्दा ठुलो चिन्ता चाहिँ हुन्छ यसको अनुसन्धान सफल गरौँ भनेर। त्यसको लागि ओभरसाइट गर्ने एजेन्सीहरू त्यत्तिकै नै हुन्छन्। अब व्यक्तिविशेष अनुसन्धानकर्ताहरूले काहीँ केही कमी कमजोरी गरिदिएका कारणले त्यसलाई जनरलाइज चाहिँ गर्नुहुन्न। अब यो घटनामा पनि लोकल लेभलको
होइन, यहाँ त प्रत्यक्ष रूपमा दुईटा पात्र जोडिया छन् नि, त्यहाँको प्रहरी वरिष्ठ उपरीक्षकको अमुक नातेदार र त्यहाँको नगरको मेयरको अमुक नातेदार भनेर। मैले त्यो पुष्टि नभइसकेका कारणले तर बाहिर चर्चा भएको विषय मैले सोधेँ।
नै यो हेर्नुहोस्, अनुमान र अनुसन्धान बिचको एउटा ऊ हुन्छ नि,
अनुमानले नै अनुसन्धानसम्म पुर्याउँछ नि,
नै अनुमानको आधारबाट अनुसन्धान गर्नु पनि सकिन्छ, एउटा त्यो आधार पनि हो, तर अनुमानै यही अन्तिम सत्य पनि भन्न सकिन्न। अनुसन्धान गर्नलाई सिआइबीको त्यो
अरूतिर भन्दा अलिक बढी झिल्को त भेटिएको हो नि त।
केही न केही भेटिएको होला, त्यो तर्फ पनि केन्द्रीय अनुसन्धान ब्युरोको एउटा स्पेसल टोली नै गएर अनुसन्धान गरिरहेको छ यहाँ। मैले केही अफसरहरूसँग बुझ्दाखेरि उनीहरू सिरियसली लागेका छन्। अब यो सबै कुराहरू जस्तो हिजोको घटनाहरूको सम्बन्धमा पनि
त्यसमा लाग्दा लाग्दै पनि मैले अझ शङ्काको सुविधा दिन खोजेको, राजनैतिक संरक्षण समेत भएका कारणले त्यसको दबावले पनि काम गरेको हुनसक्छ भन्ने विषयलाई कसरी नजरअन्दाज गर्ने?
एउटा राम्रो अनुसन्धानकर्ताले दबावमा काम गर्दैन, मेरो अनुभव है, गर्दैन। एउटा झन् त्यसमाथि पनि यस्तो संवेदनशील विषयमा जो महिला जसलाई रेप भएको छ, हत्या भएको छ भने अब त्यो विषयमा पनि दबावमा पर्ने, प्रलोभनमा पर्ने प्रहरी कर्मचारी भने त्यो प्रहरी हो भने त्यो अपराधी हो, त्यो मानेमा मलाई लाग्दैन यो अनुसन्धानमा त्यसरी दबाव र प्रभावमा परेर केन्द्रीय अनुसन्धान ब्युरोले काम गरेको छ।
र अब त्यो तेस्रो परिघटना नि, हिजो त्यो गोली चलाउनु पर्ने नै अवस्था थियो, त्यसले त झनै आगोमा घिउ थपे जस्तो भयो नि त।
सकभर गोली चलाउनु नपर्ने अवस्था सिर्जना गर्नुपर्छ प्रहरीले। सकभर गोली चल्ने भने मतलब अब विध्वंसै हुन लाग्यो, ठुल्ठुलो आगजनी हुन लाग्यो, तोडफोड हुन लाग्यो, कसैलाई माथि आक्रमण हुन लाग्यो भने मात्र गोली पनि त्यो पनि कम क्षति हुने गरी गोली हान्दा उपयुक्त हुन्छ। तर कहिलेकाहीँ चाहिँ त्यो परिस्थिति नै सिर्जना हुन्छ, गोली नहानी नहुने अवस्था सिर्जना हुन्छ। अब त्यो सिचुएसनले देखाउने कुरा हो। अब सकभर चाहिँ गोली नहानिकन तितर बितर गर्दा त्यो उपयुक्त हुन्छ।
बिन्दाजीलाई एउटा प्रश्न आछ, बिन्दाजीलाई संसदमा अनसन बस्न सक्नुहुन्छ पीडितको बारेमा भनेर सोध्नुहोस् न, पार्टीभन्दा माथि उठेर जवाफ दिनुहुन्छ कि हुनुहुन्न, नियम कानुन दैवले जानिन् भन्ने कुरा भए अर्कै कुरा भनेर भन्नुभएको छ।
होइन, अब यो अनसन नै सबै समस्याको समाधान हो भन्ने त मलाई लाग्दैन।
होइन, त्यो एउटा बिम्बका रूपमा एउटा आक्रोश आएको हो।
त्यसले गर्दा एकजना अनसन बस्नुभन्दा महत्त्वपूर्ण कुरा हामीले जुन ढङ्गबाट लामो प्रयत्न पछाडि एउटा सङ्कल्प प्रस्ताव पारित गरेका छौँ र त्यो सङ्कल्प प्रस्तावलाई कार्यान्वयन गर्नको लागि र अबका दिनमा निर्मला पन्त जस्ता छोरीहरूले फेरि पनि यस्ता खालका घटनामा पर्न नपरोस् भनेर चाहिँ हामी सबैजना लाग्न सक्यौँ भने त्योभन्दा ठुलो कुरो अरू हुँदैन जस्तो लाग्छ।
तपाईँलाई नै आएको छ
त्यसले गर्दा यो पार्टीभन्दा तल र माथि भन्ने खालका कुरा चाहिँ म त्यसमा विश्वासै गर्दिनँ।
होइन, यो दर्शकहरूको त एउटा
जुन कुरो तथ्य हो, जुन कुरो न्याय हो, जुन कुरो होइन गर्नुपर्छ, हामीले विवेक प्रयोग गरेर पनि गर्छौँ। यो सबै कुरामा पार्टीले निर्देशन दिएपछि मात्रै गर्छन् पार्टीमा लागेका मान्छेले भन्ने खालको सोचाइलाई पनि अलि फराकिलो बनाउन म आग्रह पनि गर्न सक्छु।
भ्रम नै सही प्रश्न त जाग्न सक्छ नि त।
होइन, त्यही त मैले भन्न नि त पर्यो नि त, मैले भने पनि
यो चाहिँ विमल गिरीले सोध्नु भएको थियो। अर्को प्रश्न पनि तपाईँलाई नै भन्नुभएको छ मन्जु डाँगीजीले, मेरो प्रश्न महिला नेत्रीलाई, बलात्कारी त अपराधी नै भइहाल्यो, जोगाउन खोज्ने गाउँदेखि माथिसम्मका अपराधीहरूलाई खोरमा जाक्ने कानुन किन बनाउन सक्नुहुन्न भनेर।
होइन। यो त कानुन त छँदैछ नि। यदि कोही मान्छेले त्यस्ता अपराधीलाई जोगाउन खोजेको छ भन्ने प्रमाण पुग्यो भने त्यस्ता मान्छेले छुट पाउने कानुन छ र हामीसँग। त्यसले गर्दाखेरि अब कसैलाई अघि उहाँले भनेको जस्तो अब शङ्का लाग्यो भन्दैमा अनि त्यस पछाडि हरेक कुरालाई हामीले चाहिँ शङ्कामा जोडेर अनि त्यसै कारबाहीको कुरो त गर्न सक्दैनौँ। तर पुष्टि भएको छ भनेदेखि त्यस्ता पुष्टि भएकोलाई कारबाही गर्ने कानुन त हामीसँग अहिले पनि छ। अब त्यसलाई पुगेको छैन भने फेरि त्यसलाई चाहिँ संशोधन गर्ने थप्ने कुरा अरू होलान्। त्यसले गर्दाखेरि यसलाई चाहिँ त्यही हिसाबबाट नै हामीले अब के कानुन बनाएका छौँ, कसरी चाहिँ हो, त्यसपछि शङ्का लागेको भरमा चाहिँ गर्न सकिँदैन।
सुदीप पाठकजी, हामी कहाँ अब वैधानिक रूपमै मृत्युदण्ड दिनु हुँदैन भन्ने कुराको पहिलो सुरुवात भीम शमशेरले गरेका थिए, त्यस पछाडि त्यसलाई जुद्ध शमशेरले उल्ट्याए, बिचमा राजा महेन्द्रको पालामा पनि उल्टिएर 2018 सालमा मृत्युदण्ड दिएको थियो, अनि बिचमा थुप्रै मान्छेहरू मृत्युदण्डको शिकार भएका थिए। अहिले फेरि त्यो बहस चाहिँ सामाजिक सञ्जालदेखि लिएर विभिन्न एक्टिभिजम मार्फत आउन थालेको छ। यो कस्तो किसिमको बहस हो?
बहस चाहिँ हुन सक्छ र यो स्वाभाविक हो, किनभने पछिल्लो समय हाम्रो देशमा जसरी चाहिँ बलात्कारका र अन्य हत्याका अपराधका ठुल्ठुला घटनाहरू घटे, ती अपराधले चाहिँ मान्छेको मानसपटलमा विभिन्न चाहिँ स्ट्रोकहरू भनौँ न, विभिन्न चाहिँ तर्क वितर्क गर्नका निमित्त बाध्य भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। तथ्याङ्क बडो दुखदपूर्ण छ। बलात्कारकै कुरा गर्ने हो भने पछिल्लो 3 वर्षमा 2800 चान्चुन चाहिँ बलात्कारपछि हत्या या बलात्कारको प्रयास, यी तिनटै विषयमा नेपाल प्रहरीमा जाहेरी दरखास्त परेको छ आएका।
आएका नआएका त त्योभन्दा बढी हुन्छन् भन्ने।
भनेपछि पछिल्लो असार र साउनको हामीसँग केही तथ्याङ्क छ आयोगसँग, त्यो पनि हामीले धेरै प्रहरीबाटै लिएको हो। पछिल्लो 2 महिनामा पनि 29वटा चाहिँ घटनामा जम्मा 4 जनामा बलात्कृत महिला मारिएको पनि छ, हत्या पनि भएको छ। 29वटा घटना चाहिँ यो असार र साउनमा प्रहरीमा जाहेरी दरखास्त परेको छ, आएको छ। त मैले भन्नुभएको जस्तै अन्य अपराध हेर्ने हो भने भयावह छ नेपालमा। पछिल्लो 1 वर्षको अपराध हेर्ने हो भने 8-10 हजार अपराधका चाहिँ घटनाहरू भयावह छ। अब मलाई के लाग्छ भन्दाखेरि अपराधका न्युज समाचारहरू आए, मान्छेले ती कुराहरू आफ्नै गाउँमा, घरमा, समाजमा भोगेको देखे। यी देखिसकेपछि मान्छेको मनमा के जाग्यो होला भने अपराध गर्नेलाई चाहिँ ठुलो सजाय दिइयो भने, मृत्युदण्ड जस्तो सजाय दिन पाइयो भने अब यो अपराध चाहिँ घट्छ, रोकिन्छ र मान्छेले गर्दैनन् भन्ने चाहिँ मनमा आयो होला। तर म चाहिँ मानिसको जीवन चाहिँ कुनै पनि कानुनले चाहिँ हरण गर्न हुँदैन, मिल्दैन भन्ने विचारमा राख्छु।
यदि राज्यले मानिसलाई जीवन दिन सक्दैन भने मृत्यु पनि दिन सक्दैन भन्ने पनि तर्क गर्छन्।
र हाम्रो संविधानमा चाहिँ मृत्युदण्ड छैन र मृत्युदण्ड चाहिँ दिनुपर्छ र मृत्युदण्ड दिएकै कारणले यी सबै अपराध घट्छन् भन्ने पक्षमा पनि म छैन। अपराधका धेरै कारण हुन्छन्। अहिले सुरुमा तपाईँले कोट्याउन खोज्नु भएको थियो, त्यो मनोविज्ञानकर्ताहरू बसेर गर्न सकिन्छ, हामी जस्ता सामाजिक मानवाधिकार क्षेत्र, राजनीतिक क्षेत्र, प्रहरी बसेर गर्न सकिन्छ। नेपालमा अहिले पछिल्लो अपराध पनि एउटै कारणले भएको छैन, धेरै कारणले भएको छन्। त्यसमध्ये सबभन्दा ठुलो अहिले पछिल्लो कारण भनेको हाम्रो पछिल्लो समाज, हाम्रो समाज, यसको विकासको क्रम, यहाँ भएका राजनीतिक र आर्थिक सामाजिक घटनाक्रमहरू, हामीले पुर्याएका यी IT लगायत उपभोक्तावाद, यी सारा कुराले चाहिँ यो अपराधलाई पनि जोड्छ।
पूँजीवाद, विश्वव्यापीकरण, उपभोक्तावाद, यी कति धेरै कुरा जेलिएका छन्।
र जहाँसम्म मृत्युदण्डको कुरो छ, मृत्युदण्ड दिएर पछिल्लो चरणमा हामीले चर्चा विचर्चा गरेको सुनेका छौँ, मसँग तथ्याङ्क त छैन, तर भारतमा यो कानुन बनाएर पनि बलात्कारको घटना घटेन। अमेरिकामा मृत्युदण्डको व्यवस्था विभिन्न राज्यले गरेका छ, त्यो दिएर पनि मृत्युदण्ड घटेन र संसारका धेरै देशमा मृत्युदण्ड छन्, अत्याधिक त छन्।
संसारमा सबभन्दा बढी सरदर वैधानिक रूपमा राज्यले करिब 7,000लाई मृत्युदण्ड दिन्छ सरदरमा, त्योमध्ये 4,000 त चीनले नै दिन्छ हरेक वर्ष। त्यो क्रम किन घट्दैन, त्यो अपराध त घट्नुपर्ने हो नि भन्ने पनि एक थरीले तर्क गर्छन्।
छ, प्रश्न छ। त्यसकारण मलाई के लाग्छ भने यो छलफल हामीले मृत्युदण्डतर्फ लैजानुभन्दा अपराध चाहिँ कम गर्न, अघि मान्य पाण्डेजीले भन्नुभयो जस्तै अपराधलाई कम गर्नका निमित्त हामीले के गर्न सक्छौँ, पूर्व तयारी के हुनुपर्छ राज्यको तर्फबाट, प्रहरीको तर्फबाट, नागरिकको तर्फबाट। अहिले जनप्रतिनिधि, अहिले हेर्नुहोस् स्थानीय तहमा हाम्रो ठुलो सङ्ख्यामा हाम्रा जनप्रतिनिधिहरू आउनु भएको छ। प्रदेशको संरचना हामीले बनायौँ, प्रदेशमा चाहिँ जनप्रतिनिधि आउनु भएको छ। सङ्घमा मात्रै होइन, तीन तहमा सरकार छ। सिंहदरबारको अधिकार तल महेन्द्रनगर, त्यो भीमदत्त नगरपालिकामा पुग्यो जस्तो हामीलाई लाग्थ्यो, तर एउटा बालिका चाहिँ बलात्कार भइन्, राति चाहिँ खोजमा हिँडिएको छ, त्यहाँ जनप्रतिनिधि थिए होलान्, भोलि 9-10 बजे पाइन्छ, हुन त लास मुचुल्का गर्ने रोबरमा बसिया छ। त्यसपछि सारा अनुसन्धानमा प्रश्न उठ्छ, नागरिक सडकमा आउँछन्, स्थानीय जनप्रतिनिधि पनि हामी देख्दैनौँ, प्रदेश सरकारसम्म पनि हामी देख्दैनौँ। यो के हो
विज्ञानजी, यही विषयलाई निप्टाएर लगाइरहँदाखेरि नि उच्च प्रहरी अधिकृतको, एकजना नागरिकको र संसारका पनि अरूतिरको प्रहरीको अभ्यास हेर्दा मृत्युदण्ड जस्ता यस्ता कठोर सजायहरूले यसलाई निरुत्साहित गर्न सक्छ कि सक्दैन कि, अथवा त्यसमा तपाईँको धारणा के छ?
क्षणिक केही यसले कन्ट्रोल न्यूनीकरण गरे जस्तो देखिएला। जस्तो अहिलेको प्रस्ताव, अहिले नयाँ ऐनमा 25 वर्षको सजाय छ, यो नै काफी हो जस्तो लाग्छ मलाई। मृत्युदण्डलाई चाहिँ सकभर यी चिजहरूले चाहिँ अपराध घट्छ भन्ने कुरामा म पनि त्यति विश्वास चाहिँ गर्दिनँ।
बिन्दाजी?
एउटा कुरा चाहिँ आज यो कार्यक्रमको तपाईँले जुन सामाजिक सञ्जालमा राख्नुभएको थियो नि, मेरो चाहिँ त्यो देख्ने बित्तिकै मेरो दिमागमा एउटा क्वेसन आयो कि हाम्रो सामाजिक सञ्जालमा नि यो खालको प्रश्न राख्नुहुन्छ कि हुँदैन, गोली बलात्कारीलाई कि प्रदर्शनकारीलाई भने गोली कसैलाई पनि हुनु हुँदैन।
हो होइन, त्यही त प्रश्न हो।
त्यसले गर्दा गोली कसलाई भनेपछि त अल्टरनेटिभ भयो नि, त्यसले गर्दा गोली कसैलाई नि हुनु हुँदैन भन्ने चाहिँ मेरो मनमा त्यो देख्ने बित्तिकै पनि आएको हो। र त जहाँसम्म यो मृत्युदण्डको कुरा छ, हिजो हामीले संसदमा पनि यसको बारेमा छलफल गऱ्यौँ र त्यसमा एकजना मान्यजीले तथ्याङ्क पनि प्रस्तुत गर्नुभएको थियो। अहिले दुनियाँमा 56वटा मुलुकमा चाहिँ मृत्युदण्डको व्यवस्था रहेछ, तर मृत्युदण्ड नभएको मुलुक र त्यो मृत्युदण्ड भएको मुलुकमा यो खालको घटनाको तुलना गर्दाखेरिमा मृत्युदण्ड भएकोमा कमी भएको छैन। त्यसले गर्दाखेरि मृत्युदण्ड यसको उपाय होइन भन्ने खालको कुरो पनि उहाँले ल्याउनु भएको थियो। अर्को कुरा चाहिँ मृत्युदण्डको कुरो अहिले आम रूपमा किन उठिरहेछ, म आजको मात्र होइन, 65 सालमा हामी जुन बेलामा पहिलो संविधान सभामा मौलिक अधिकारसँग सम्बन्धित सुझाव सङ्कलनमा गएका थियौँ, त्यतिखेर 90% भन्दा बढी ठाउँबाट चाहिँ मृत्युदण्डको माग आएको थियो। हामीले त्यतिखेर फेरि पनि छलफल गऱ्यौँ, हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धताको कुरा गऱ्यौँ होइन, र मृत्युदण्ड यो समाधान हो कि होइन भन्ने कुरो भएपछि त्यस्तो गर्नु हुँदैन, एकदम जघन्य अपराध गर्नेलाई बाँचुन्जेल कारागारको चाहिँ व्यवस्था होइन, त्यो सजाय गर्नुपर्छ भन्ने खालको कुरा भएको थियो। त्यही अनुसार हामीले संविधानमा व्यवस्था गऱ्यौँ। र यो बिचमा मैले अघि पनि भने चैत्रमा हामीले जुन बेलामा त्यो सङ्कल्प प्रस्ताव दर्ता गऱ्यौँ, यो समय बिचमा अलि लामो भएर हामीले केही केही यो चाहिँ नि पीडितहरूसँग पनि गएर कन्सल्टेसन गरेका थियौँ, पीडितको अभिभावक, त्यसपछि अभियन्ताहरू, अनि उहाँहरू सबैलाई तपाईँले मृत्युदण्ड चाहिँ किन माग गर्नुभएको भन्दाखेरि खास गरेर बालिकाहरूसँग हामीले बस्दा के भन्नुभयो भन्दा बालिका 10 वर्ष, 8 वर्ष, 10 वर्ष, 12 वर्षका बालिकाहरू पीडित हुन्छन् हैन, जबरजस्ती करणीका पीडित हुन्छन्। त्यस पछाडि म्याक्सिमम चाहिँ नि त्यो अपराधीले पाउने सजाय भनेको 25 वर्ष अनि 20 वर्षको सजाय हो। अनि 20 वर्षमा ऊ पनि जेलबाट निस्कन्छ यदि ऊ गिरफ्तार भएको छ भने। अनि त्यसपछि बालिका चाहिँ जब जवान भएको हुन्छ भने त्यतिखेर चाहिँ उसले फेरि यो मान्छेको कारणले गर्दाखेरिमा भनेर सधैँभरि उसको मनमा त्यो पर्ला, अनि हामीमाथि केही हुन्छ होला भने हामी सधैँ त्रासमा बाँच्नुपर्ने भयो। त्यसले कम्तीमा मृत्युदण्ड भयो भने म माथि अपराध गर्ने मान्छे चाहिँ अब छैन है भनेर हामी कम्तीमा ढुक्कको जीवन त बाँच्न पाउँछौँ नि भन्ने उहाँहरूको कुरा सुनिसकेपछि हामीले त्यसपछि अहिले जुन संसदमा हाम्रो यो मुलुकी फौजदारी संहिता ऐन संशोधनमा पनि रहेको स्थितिमा कम्तीमा पनि जघन्य खालको यो चाहिँ नि हैन बलात्कारका अपराधीहरूलाई अहिले हामीले राखेको चाहिँ नि सबैलाई एउटै क्याटेगोरीमा राख्ने कुरो त अब त्यो फेरि छलफलको विषय होला। अहिले हामीले चाहिँ नि जस्तो राष्ट्रिय सभामा यो विधेयक आएको छ र त्यसमा हाम्रा चाहिँ माननीय साथीहरूले राख्नुभएको चाहिँ संशोधन के छ भन्दा कम्तीमा 10 वर्ष मुनिका बालिका, 70 वर्ष माथिका वृद्ध र क वर्गका अपाङ्गतामाथि यस्ता खालका जघन्य अपराध गर्ने अपराधीलाई चाहिँ बाँच्ने अधिकार त हुनु पर्यो, संविधानले नि दिन्छ, अन्तर्राष्ट्रिय त्यो कानुनले नि प्रतिबद्धताले नि दिन्छ, तर ऊ बाँचुन्जेलसम्म जेलभित्र चाहिँ नि ऊ रहने खालको कानुन बनाउनु पर्यो भन्ने छ। र हामी अहिले सम्भव हुन्छ नि, किन भन्दा कम्तीमा पनि ती बालिकाहरूले चाहिँ नि त्रासमुक्त जीवन बाँच्न चाहिँ पाउनु पर्यो भन्ने हिसाबको बहस चाहिँ अहिले हामी गरिरहेका छौँ। तर यो मृत्युदण्ड नै उपाय भन्दा नि फेरि पनि मेरो त्यो हाम्रो चाहिँ अहिले जोड के हो भन्दा हिजो त्यो संविधानमा फर्स्ट टाइम हामीले पीडितको हक पनि लेखेका छौँ, त्यो सम्बन्धी चाहिँ विधेयक पनि अहिले आउँदैछ। र पीडितको हकको कुरा गर्दाखेरि हामीले त्यतिखेर पनि छलफल गरेको कुरा के भन्दा राज्य जहिले पनि पीडकको पछि दौड्यो तर पीडितलाई वास्ता गरेन। त्यसले गर्दाखेरि पीडितलाई यो समाजमा हेर्ने दृष्टिकोणमा जबसम्म हामीले रूपान्तरण गर्न सक्दैनौँ, यो पीडकलाई दिने सजायले मात्रै न्याय गर्न सक्दैनौँ भन्ने यो अलिकति लामो भयो, म तपाईँलाई अलिकति यो जोडिहालौँ। जस्तो अहिले हामीले हिजो राखेको जुन खालको हाम्रो सङ्कल्प प्रस्ताव छ, त्यो सङ्कल्प प्रस्तावको 2 नम्बरमा हामीले के राखेका छौँ भन्दा एउटा अपराधीलाई कडा सजाय, त्यस पछाडि पीडितको उपचार, क्षतिपूर्ति र सामाजिक पुनर्स्थापना भनेका छौँ। अहिले त कस्तो भने हामीले होइन क्षतिपूर्तिको अर्को कुरा होइन त्यही म त्यसमा आउँदैछु।
अब यो क्षतिपूर्ति पनि कसरी हुन्छ र? भौतिक विषयको मात्रै क्षतिपूर्ति, राहत भन्ने शब्द उपयुक्त होला त्यस्तो विषयमा त।
त्योभन्दा नि हाम्रो जोड भनेको सामाजिक पुनर्स्थापनामा हो। एउटा बालिकामाथि अपराध घट्छ अनि त्यो पीडितलाई सुरक्षाको नाममा लगेर हामीले चाहिँ नि अन्जान ठाउँको अन्जान सेफ हाउसमा लगेर राख्छौँ, न उसको परिवारमा चाहिँ उसले माया पाउँछ, न समाजले उसलाई चाहिँ राम्रो हेर्छ होइन, उसले जुन खालको न साथीभाइको सहयोग उसले पाउँछ, न सेम्प्याथी पाउँछ। यो खालको स्थितिमा पीडित हाम्रा चाहिँ नि होइन आमा दिदी बहिनी छोरीहरूलाई तिम्रो गल्ती होइन, अपराधीको गल्ती हो, तिमी निरपराध छौ, त्यसले गर्दाखेरि तिमी यो समाजमा सम्मानपूर्वक बाँच्न सक्छौ भन्ने खालको ढाडस दिएर त्यो उसलाई समाजमा पुनर्स्थापित गर्ने कुरो हामीले कहिले सुरु गर्छौँ? त्यो भयो भने तपाईँ भन्नुहोस्, एउटा चाहिँ नि बालिकालाई घटना घटिसके पछाडि परिवारबाट टाढा राखिन्छ, नाता सम्बन्धबाट टाढा राखिन्छ, साथीभाइसँग टाढा राखिन्छ, अनि उसलाई त्यहाँ खानेर बस्ने मात्रै व्यवस्था गरेर उसको पुनर्स्थापना हुन्छ। उसको साइकोलोजिकल चाहिँ नि होइन रिकभर सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले हाम्रो अहिलेको जोड भनेको त्यो पक्षमा राज्यले मात्रै होइन, हाम्रो चाहिँ सिङ्गो समाजले आफ्नो त्यो हेर्ने दृष्टिकोण र गर्ने व्यवहार रूपान्तरण गर्नुपर्छ भन्नेमा जोड हो।
विज्ञानजीलाई निरक्षर निरौलाले सोध्नुहुन्छ, मेरो प्रश्न पूर्व एआइजीलाई। सामान्यतया हामी जनताले विश्वास गर्ने भनेको प्रहरी नै हो, सरकारको पहिलो आँखी झ्याल भनेको पनि प्रहरी हो, उसले गर्ने भनेको अनुसन्धानलाई नै हो। तर उसले गर्ने अनुसन्धान यसरी बेपत्यारिलो र आधारहीन हुँदै जाने हो भने यो घटना सल्टेर आगामी दिनमा प्रहरीले गर्ने भनेको अनुसन्धान कस्तो हो, कस्तालाई विश्वास गर्ने भन्नुभएको छ?
अनि त्यो उहाँको एउटा हो, प्रहरीले अनुसन्धान राम्रै गर्न प्रयास गर्छ। हेर्नुहोस्, अब अनुसन्धानमा अहिले तत्काल कुनै अभियुक्तप्रति इङ्कित गर्यो प्रहरीले भने तापनि पछि प्रमाण जुट्दै गएको अवस्था त अरूलाई नै प्रहरीले कानुन कारवाही गर्न सक्छ नि,
तिनै तानिन्छन्। त्यसो त त्यो जुन घरमा ती बालिका गएकी थिइन्, लगिएको थियो भन्ने थियो, त्यसका लागि ती दुईजना जो अहिले अनुसन्धानका लागि पक्रेको छ उनीहरू दोषी हुन् होइनन्, उनीहरूलाई जानकारी थियो थिएन, जे होस् अब त त्यहाँ पुग्दैछ नि ठाउँसम्म।
पुग्छ होइन, प्रहरीले पुग्छ। प्रहरीले गरेको अनुसन्धानमा कहीँ त्रुटि कमजोरी भयो भने यस्ता आवाजहरूले त्यो सच्याउने मौका पनि पाउँछ। सधैँ ठिक हुन्छ भन्ने होइन, तर प्रहरीको मनसाय चाहिँ गलत गरौँ भन्ने चाहिँ हुँदैन है, अपवाद बाहेक। त्यसकारण प्रहरीको अनुसन्धानमा बेला बेला यस्ता आवाजहरूले मार्गनिर्देश गर्नुपर्छ, तर यसले डोराउन चाहिँ हुन्न।
यो चाहिँ एउटा सामान्य घटना हो, यसलाई सामान्यकरण गर्नु भएन। सामान्य घटना भन्न खोजेको एउटा अपवादको घटना हो भन्ने रूपमा लिनु पर्यो।
होइन, यो अनुसन्धान आफैमा एकदम पुरै गलत छ भनेर म भन्दैन। फेरि हेर्नुहोस् है, प्रहरीले आफ्नो स्रोत साधन लगाएर काम गरेको छ, गर्दा गर्दा नै काहीँ के कुनै त्यस्तो किसिमको कमी कमजोरी रह्यो भने प्रहरी को सबै हेडक्वार्टरदेखि लिएर सबै कुराहरू संयन्त्रहरू लागेको छ। अब
यहाँ त देखिएकै विषय छ नि, एउटा मानसिक सन्तुलन अथवा विक्षिप्त भएको पात्र जसले उसले केही भन्न सक्दैन, उसलाई चाहिँ एउटा फेक रूपमा यो पात्र हो भनेर सार्वजनिक गर्ने र त्यसलाई पुरा सहरले नै अस्वीकार गरेको छ, परिवारले मात्रै होइन। त्यो त देखिँदा देखिँदै त्यो त अनुसन्धान नै त्रुटिपूर्ण छ अथवा बदनियतपूर्ण छ भन्नु परेन।
होइन, प्रहरीले अनुसन्धान गर्दा त प्रमाणमुखी गर्छ। त्यो रेपको बेला भेटेका सामानहरूको लगायत त्यो सिमेन्टका कुराहरू पनि डिएनए टेस्ट गर्न, प्रोफाइलिङ गर्न पनि पठायो होला नि त ल्याबमा। अहिले त कुर्नु पऱ्यो नि अलिकति। अब हिजोको अवस्था के हुन्थ्यो प्र्याक्टिकली भन्नुपर्दा म तपाईँलाई के भन्छु भने यस्ता अपराधमा कुनै मान्छे भेटियो भने सबैभन्दा पहिला हिजोको सार्वजनिक अपराध लगाएर थुन्थ्यो। हेर्नुहोस्, एकैताली ज्यान केस लगाउँदैन थियो। अनि त्यसपछि रुल आउट गर्दै गएपछि यदि त्यो मान्छे ज्यान केसमा वा अरू अपराधमा लागेको रहेछ भने त्यसलाई त्यो अपराधमा ट्रान्सफर गर्थ्यो। अहिले नयाँ ऐनले त्यस्तो अवस्था दिएन अनि एकैताली ज्यान केस उसलाई जुन अभियुक्तको रूपमा प्रस्तुत गर्नु परेको अवस्थाले गर्दा अलिकति ऊ देखिएको हो। तर प्रहरीले गर्ने अनुसन्धान यदि काहीँ कुनै कमी कमजोरी भएको छ भने त्यसलाई सच्याउनुपर्छ, सच्याउँदै लान्छ प्रहरीले भन्ने मलाई विश्वास छ।
अर्को एउटा यो सान्दर्भिक नै होला, राष्ट्रिय मानवाधिकार आयोगका सदस्यलाई भन्नुभएको छ, अस्ति निशान खड्कालाई अपहरणपछि इन्काउन्टरमा मारिएका विषय जत्तिकै अमिल्दो र अपत्यारिलो तथ्य प्रशस्तै थिए, तर त्यो सन्दर्भमा इन्काउन्टरमा मारिएका भनिएका व्यक्तिको अभिभावकलाई त्यहाँका स्थानीयले आजको कञ्चनपुरका बासिन्दाले झैँ साथ दिएका भए त्यो केस कसरी टुङ्गिन्थ्यो जसरी अहिले टुङ्गिँदैछ अथवा किनारा लाग्दैछ भनेर।
यो भक्तपुरको घटना खड्काको केस चाहिँ हामी कहाँ राष्ट्रिय मानवाधिकार आयोगमा किनारा लगाइसकेका छैन। खड्कापछि दुईजना मानिस भिडन्तमा मारिए जुन भनियो, उनका परिवारले हामीलाई निवेदन दिइसकेपछि हामीले एकजना उपनिर्देशकको नेतृत्वमा 5 सदस्यीय टोली बनाएर अनुसन्धान सुरु गरेका छौँ र सबै पाटोमा हामीले विश्लेषण गरेका छौँ। अहिले पछिल्लो चरणमा चाहिँ हामी यो खड्काको घर, गाडिएको ठाउँ, भिडन्त भएको ठाउँ, वरिपरिको विद्यालय, त्यो दुईजना मानिस बसेको डेरा र लिनुपर्ने मान्छेसँगको बयान सकिया छ। पोस्टमार्टम रिपोर्टको प्रतिलिपि अस्ति बिहिबार आएको छ। हामीले घटनास्थल प्रकृति मुचुल्का प्रहरीले के गरेको थियो त्यो माग गरेका छौँ। यति भइसकेपछि हामीले त्यो मारिएका मानिसको कपडा राख्न लगाएका छौँ र हामी एउटा ब्यालिस्टिक एक्सपर्टसँग बसेर र यो फोरेन्सिक ल्याबका डाक्टरसँग बसेर त्यो सबै चाहिँ त्यो रिपोर्टको चाहिँ विशेष गरिकन यो अहिले प्रहरीबाट प्राप्त भएका जुन रिपोर्टहरू छन्, यो घटनास्थल प्रकृति मुचुल्का र त्यो लासको पोस्टमार्टम रिपोर्ट, त्यसको विश्लेषण गर्ने तहमा चाहिँ त्यो टोली पुगेको छ र यो केही दिनभित्र यो निरन्तर यसमा जुटेको छ र थप यस प्रकारका अनुसन्धान, यस प्रकारको भिडन्त इन्काउन्टर भनियो, यो भिडन्तको अनुसन्धानको हामीलाई 4वटा जतिको अनुभव छ, धेरै अनुभव छैन र यस सबै आधारमा यसपालि चाहिँ हामीले एउटा थप केही शैलीहरू अपनाएका छौँ। त्यसरी त्यो अनुसन्धान जारी छ। अब जहाँसम्म यो अहिले हाम्रो निर्मला पन्त बहिनी छोरीको सवाल छ, बलात्कारपछि हत्या, यहाँ चाहिँ दुईवटा कुरा हेरौँ। अघि पूर्व याई साहबले पनि केही कुरा राख्नुभयो, केही कुरा चाहिँ मेरो असहमति छ। अब म चाहिँ आयोग सायद आयोगको केन्द्रीय टोली त्यहाँ जानुपर्छ भन्ने चाहिँ प्रस्ताव आयोगमा आइसकेको छ र हाम्रो टोली जाला, अध्यक्ष सहितको जानुपर्छ, पदाधिकारी जानुपर्छ भन्ने छ, त्यो एक ठाउँमा छ। र हाम्रो अनुसन्धानको दुइटै जुन रिपोर्ट आएको छ त्यहाँबाट एउटा रिपोर्ट त हिजो मात्रै आएको छ, त्यसको विश्लेषण पर्सि आइतबार भोलि आइतबार गर्दैछौँ र हामीले 3-4 दिन अगाडिदेखि नै माननीय गृहमन्त्रीजीलाई आयोगमा बोलाएको हो र महेन्द्रको घटनाको सन्दर्भमा केही कुराकानी गरौँ भन्ने हाम्रो आग्रह छ। सायद भोलि उहाँ आउनुहुन्छ होला, त्यस प्रकारको सचिवालयले अस्ति सन्देश दिया हो, शुक्रबार भ्याइएन भन्ने।
त्यसपछि छलफल गर्छौँ र हामी जान्छौँ। जहाँसम्म अघि अनुसन्धानको सवाल छ, कहाँ मेरो असहमति छ भने अनुसन्धानको सुरुवात, अनुसन्धानलाई मनसाय एउटा चाहिँ अलिकति पक्षपाती ढङ्गले अनुसन्धानका जो मोडल छन्, नेपाल प्रहरीसँग असाध्यै राम्रो अनुसन्धानको दक्षता छ भनेर हामीले भन्दै आएको कुरा हो। केही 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 अनुसन्धानमा त्रुटि होला, त्यो इन्स्टिट्युसनलाई चाहिँ म आरोप लाउँदिनँ, व्यक्तिको चाहिँ कमजोरी होला, तर निर्मला पन्थको घटनामा अनुसन्धानको सुरुवातमै त्रुटि छ। एक, यहाँबाट गएको सिआइबीको चाहिँ जुन अनुसन्धान गरियो र त्यहाँको अनुसन्धान जुन प्रहरीले गर्नुभयो, हेर्नुहोस् 10 गते घटना भयो, 13 गतेसम्म चाहिँ सिडिओ कार्यालयमा बसेर लास चाहिँ बुझाउने पीडित पक्षलाई र चाहिँ त्यसको चाहिँ दाह संस्कार गर्ने भन्ने प्रकारको नागरिक समाज समेत बसेर सहमति भयो भन्ने कुरा आएको छ। परिवारले लास बुझ्न मानिरहेको छैन, एउटा पहिलो पाटो यो छ। नागरिकले सुरुदेखि भनेका छन् निर्मला गएको घर, बमको घरका दुईटा बहिनीहरूलाई सोध। त्यो सुरुदेखि अस्तिसम्म जब हिजो नियन्त्रणमा लिएको छ, नियन्त्रणमा नलिएसम्म यो पछिल्लो 25-26 दिन उनीहरूलाई के पनि सोधिएको छैन। दुई, तेस्रो चाहिँ आम नागरिकले शङ्का उठाए होइन, हजारौँ जुलुस भयो अथवा अनसन बसे, यस्ता प्रक्रिया अपनाउँदाखेरिमा पनि न केन्द्रीय प्रहरीले त्यसतर्फ ध्यान दिइरहेको छ, न त्यो क्षेत्रीय या अञ्चल प्रहरीले ध्यान दिइरहेको छ। प्रहरीले यसमा काम गरिरहेको छ, काम गरिरहेको छ, काम गरिरहेको छ भन्नुको पछाडि त कामको चाहिँ परिणाम आउनु पर्यो नि, अनि परिणाम पनि कस्तो आउँछ हामी सबैलाई थाहा छ। त्यसैले यो घटनामा अहिले एउटा ठुलो सबक के भएको छ भने नेपाल प्रहरीमा अनुसन्धान गर्ने मानिसको या त अभाव छ, या त नेपाल प्रहरीमा गरिने अनुसन्धान केही पूर्वाग्रही अनुसन्धान हुँदो रहेछ। प्रश्न उठ्यो।
अब तपाईँसँगै आउनुपर्ने हो, विज्ञानराजीसँग।
होइन, प्रहरीलाई पूर्वाग्रही भएर अनुसन्धान गर्नुपर्ने म अपवाद है, म सबैले ठिक गरेको छ भनेर भन्दैन। यो घटनामा प्रहरीले आफूले गर्न सक्ने प्रयास गरेको छ। उहाँले भन्नुभयो दुईजना महिला जो घरबाट छुटेर गएको थियो त्यो सम्बन्धमा प्रहरी चुप लाएर बसेको थियो होला। कतिपय कुरा त एक्सपोज गर्न मिल्दैन
कतिपय कुरा त फेरि एक्सपोज पनि गर्नुपर्छ नि त।
नै।
सामाजिक रूपमा दबाब भयो, अहिले एक दुई सातादेखि त नेपालको सबभन्दा ठुलो घटना यहीका रूपमा लिइरहेपछि त्यसलाई त्यही रूपमा पनि त ट्याकल गर्नु पर्यो।
मैले बुझेँ कतिपय कुरा त हेर्नुहोस् सबुत प्रमाण बिना अब त अनुसन्धान झन् कति ऐनले पनि यदि मैले यसमा रिलेट गर्न खोजे होइन, प्रहरी अलि व्यावसायिक हुनु पर्यो भनेर अहिले नयाँ ऐनमा पनि कतिपय कुरा आएको छ भने बिना सबुत प्रमाण कसैलाई समात्न पाइन्न। समात्दाखेरि प्रहरीले पुर्याउनु पर्ने विधिहरूमा धेरै अनुसन्धानका कुराहरूमा परिष्कृत छ, जुन विदेशी मुलुकहरूमा गरेका कुराहरू पनि यसमा अहिलेका कानुनहरूमा छ। ती कुराहरूलाई पनि हेक्का राख्दै प्रहरीले केही काम गरेको होला, तर यसको अर्थ अनुसन्धान अहिले गरेको अनुसन्धानमा केही त्रुटि होला, तर प्रहरीको मनसाय चाहिँ दोषीलाई उम्काउने निर्दोषीलाई फसाउने भन्ने प्रश्न छैन।
हुन त अघि मैले त्यो फेसबुकमा राखेको विषयलाई नै बिन्दाजीले भनिसक्नु भएको थियो। यहाँ पनि तपाईँहरूले जसरी त्यो सङ्कलन गर्न जानुभएको थियो नि सुझाव, त्यस्तै आएको छ। 90% भन्दा बढी विषयान्तर नगर, फाँसीकै कुरा गर, फाँसीकै कुरा गर भनेर भन्यो भने एकजनाले त बडा रोचक ढङ्गबाट लेख्नु भएको छ, नरेश राज खतिवड़ाले, 500 रुपियाँ जरिवानाको डरले मान्छेले हेलमेट त लगाउँछन् भने फाँसीको डरले बलात्कार कसो नरोकिएला, एक दुईवटालाई झुन्ड्याएर त हेर सरकार भनेर भन्नुभएको छ।
त्यसको बारेमा पनि हिजो हाम्रो चर्चा सुरु भएको छ। त्यसले गर्दा त्यो गर्न अहिले हामीले सिधै चाहिँ नि भोलि पास गरिदिउँ न सङ्कल्प प्रस्ताव जस्तो गर्न मिल्दैन। त्यसले सबैभन्दा पहिला हामीले युएनमा हामीले जुन प्रतिबद्धता जाहेर गरेका छौँ त्यो प्रतिबद्धतामा हामीले यो केसमा चाहिँ मृत्युदण्डको पनि कानुन बनाउन पाइयोस् भनेर सरकारले रिजर्भेसन राख्नुपर्छ। अब रिजर्भेसन सरकारले निर्णय मात्रै गरेर हुँदैन, हाम्रो चाहिँ मानव अधिकारवादी सङ्घ सङ्गठन आयोग, त्यसपछि सबै दलहरू सबैको चाहिँ कन्सल्टेसनले अनि त्यसपछि यदि त्यस्तो भयो भने सरकारलाई ल त्यो चाहिँ नि रिजर्भेसन राख भनेर त्यसपछि संविधान संशोधन गरेर अनि त्यस पछाडि त्यो कानुन बनाउन चाहिँ सकिन्छ।
विज्ञानजीले भर्खरै दिनुभएको उत्तर, भर्खरकै उत्तरमा प्रश्न गर्नुभएको छ डिबी श्रेष्ठजीले, विज्ञानजी हो प्रहरीले बिस्तारै अनुसन्धान गर्ने हो भने किन निर्दोषलाई प्रहरीले सार्वजनिक गर्यो त?
यो छलफलमा चाहिँ आएको छ।
फेरि पछि प्रहरी प्रमुखको बर्खास्त लगतै दोषी नजिक पुग्यो त?
त्यो समातेको मान्छे निर्दोष छैन, घटनासँग रिलेट गरेको छ त्यसलाई। अहिले समातेको मान्छे पनि घटनामा संलग्न छ, उसले भनेको छ, केही प्रमाणहरू जुटेको छ, त्यो प्रमाणलाई ट्याली गर्नलाई साइन्टिफिक एडको प्रयोग भएको छ, त्यो पुरै निर्दोष छैन प्रहरीले समातेको मान्छे। यो कुरा पनि बुझ्नु पर्यो।
बिन्दाजीलाई अर्को प्रश्न छ, यो हरिकृष्ण आचार्यजीले भन्नुभएको छ, नेकपाकी नेताज्यूलाई प्रश्न, बङ्गलादेशमा पढ्ने महिलाको प्रतिष्ठामाथि आँच आउने कुरा बोल्दा कानुन मन्त्रीले राजीनामा दिनुपर्ने अनि देशमा बलात्कारी मर्दा अथवा मारेको झन्डै महिना दिन पुग्न लाग्दा समेत बलात्कारीलाई समाउनुको साटो न्याय दिलाउन सडकमा निस्केका जनताका छोराछोरीमाथि जनताकै करबाट किनेको बन्दुक र गोलीले जनता नै मार्दा नैतिक रूपमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन? यो प्रश्न त आउँछन् नि,
यो प्रश्न चाहिँ गृहमन्त्रीलाई भयो, मलाई होइन, होइन।
होइन? तपाईँ त्यही राजनीतिक दलको
किन भन्दा होइन, त्यसले गर्दा किन भन्दा राजीनामा जस्तो चाहिँ हाम्रो पूर्व कानुन मन्त्री शेरबहादुरजीले जुन बेला राजीनामा दिँदै हुनुहुन्थ्यो, उहाँले नैतिकताको हिसाबले मलाई राजीनामा दिनुपर्ने अनुभूति भयो, त्यस पछाडि मैले राजीनामा दिएँ भन्नुभएको छ, होइन। त्यसले गर्दा अब यसमा पनि अब गृहमन्त्रीजीलाई त्यस्तो लाग्यो भने उहाँले राजीनामा दिनुहुन्छ। अब यो राजीनामा भन्ने चाहिँ फेरि मान्छेलाई आफूलाई अनुभूति लागेपछि गर्ने कुरा नै हो धेरै, त्यसले गर्दा हो।
यो नैतिकतासँग बढी जोडिने विषय हो। अब यो घटनाभन्दा अलिकति बाहिर आउँ,
म गोलीको सम्बन्धमा एउटा भन्छु, गोली हान्ने वातावरण सिर्जना नगरिदिउँ न।
ठिक छ।
जस्तो कर्फ्यूको बेलामा नै, कर्फ्यूको बेला बाहिर निस्केपछि प्रहरीले गोली हान्नुपर्ने हो नि, कानुनमा स्पष्ट छ नि, हान्दैन नि प्रहरीले कतिपय अवस्था।
त्यस्तो त पुलिस र राज्य नभएको देशमा मात्रै हुन्छ होला,
अब जिल्ला प्रशासन कार्यालय घेर्यो वा महत्त्वपूर्ण ठाउँहरूमा निषेधित क्षेत्र लगाएको छ, त्यो ठाउँमा तोडफोड गर्यो, अगाडि बढ्यो भने प्रहरीलाई बाध्य पार्ने काम पनि नगरौँ न। कहीँ कमी कमजोरी होला, तर बाध्य पार्ने अवस्थामा पनि त्यहाँ अगुवाहरूले त्यो कुरालाई ह्यान्डल गरिदियो भने गोली हान्ने अवस्थै आउँदैन। त्यो कुरा रोकिनुपर्छ।
होइन? संवेदनशीलता भनेकै त्यस्तै अवस्थामा अपनाउने हो नि त। किनभने त्यो आक्रोश भनेको, आन्दोलन भनेको, रोष भनेको, प्रदर्शन भनेको यस्तै यस्तै घटना परिघटनामै त हुने हो। त्यस्तै अवस्थामा त त्यो संवेदनशीलताको कसी जाँचिने हो नि।
त्यहाँ हो निश्चय पनि त्यहाँ अरू खराब तत्त्वका मान्छे पनि हुन्छन्, तिनले बिगार्ने
हुन्छन्, तर त्यसलाई भनेर नजरअन्दाज गर्न सक्ने हुन्न नि।
मलाई एउटा
बोल्नु भएको हो कि होइन, भीम रावलजीले कहाँ रेडियोमा के भन्नुभयो भनेर मान्छे पछि लागिरहेछन्। त्यसैले यस्तो बेलामा त के बोल्ने तौलिएर बडा संवेदनशील हुनुपर्छ क्या व्यवहार पनि।
होइन, डेफिनेटली हो। तर मैले भन्न खोजेँ हान्ने मान्छे पनि त्यतिकै सतर्क हुनु पऱ्यो। सकभर गोली त हान्नै हुन्न, हान्नु पऱ्यो भने जिम त्यो त छैन, क्रमबद्ध हिसाबले जानुपर्छ।
सुरुमा रबरको गोली हान्नु पर्थ्यो होला, हस्रु ग्यास चलाउनु पर्छ, यो प्रक्रिया अपनाएको छैन नि त। पानीको फोहोराको प्रबन्ध थियो थिएन, त्यस्तो गर्नु पर्थ्यो होला, त्यस्तो अवस्था नदिन।
यही हिसाब र हामी सबै मिलेर, मान्यजी पनि हुनुहुन्छ, हामी सबै मिलेर एउटा के गरौँ भने नेपालले चाहिँ पछिल्लो चरण हेर्ने हो भने पनि 46 साल यता मात्रै हेर्ने हो भने पनि 26-27 वर्ष हामीले एउटा अभ्यास गरिसक्यौँ। हाम्रो प्रमुख जिल्ला अधिकारी कस्तो हुने, सिडिओ भन्छौँ हामी, सिडिओ साहब, हाम्रा एसपी साहबहरू कस्तो हुने, कस्तो भनेको एउटा जिल्लामा सिडिओ बन्नको लागि आजभोलि यो दुनियाँमा प्रश्न उठिएको छ, अमेरिकामा न्यायाधीश बन्नको लागि भने जस्तै उसले कुनै प्रकारको पूर्व काम के के गरेको छ, इभेन कुनै झगडा भएको छ कि छैन, माने प्रहरी प्रमुख र सिडिओ बन्नको लागि उसको स्वभाव, उसको आचरण मात्रै होइन, उसले पाउनुपर्ने सम्पूर्ण ज्ञान छ कि छैन। अहिले कहीँ सिडिओ खाली भयो, एसपी खाली भयो, कसैलाई पठाउनु पर्यो, फटाफट पठाइदिने चलन अहिले पनि कायम छ। मलाई यो विषयमा पटक्कै चित्त बुझेको छैन, मलाई चाहिँ बुझेको छैन व्यक्तिगत। म सरकारलाई अपिल गर्छु, गृहमन्त्रीजी, प्रधानमन्त्रीजीलाई है, एक्ज्याक्टली होइन,
त्यस्तो बहसमा जाने हो भने त हामी कुन आधारमा सरुवा गर्छौँ, कुन आधारमा बढुवा गर्छौँ, पार्टीको पक्षधरता, गुटको पक्षधरता, शुभ लाभको पक्षधरता कहाँ कहाँ पुगिन्छ पुगिन्छ।
यो यहाँ जोडिन्छ। एउटा एसपी ऊ कतिको सक्षम छ व्यावसायिक रूपले, भिड नियन्त्रण गर्ने रूपले, मनोवैज्ञानिक रूपले कतिको ऊ सक्षम छ, अनि त्यहाँ प्रश्न आउँछ। एउटा प्रमुख जिल्ला अधिकारी अनि गोली हान्ने कि नहान्ने भन्ने पनि प्रश्न आउँछ। ट्याकल गर्ने क्षमता सहित एउटा सक्षम मान्छेहरूलाई चाहिँ यो दुईटा पोस्टमा पठाउनुपर्छ।
तपाईँले अब सिडिओ र एसपीको कुरा गर्नुभयो, प्रधान न्यायाधीश कसरी चुनिन्छ, कहाँ कहाँ मिटिङ हुन्छ, कसलाई रिजाएर हुन्छ, अथवा को अवकाश हुन्छ, कसलाई अवकाश गर्न बाध्य पारिन्छ, प्रहरी प्रमुख के हुन्छ, त्यो त तपाईँले त माथिबाट साफा गर्नु पर्यो नि त।
अहिले पानी परिरहेछ, अहिले छाता ओढौँ, भोलि पर्सि के हुन्छ, 2 महिना अगाडि के भएको थियो नभनौँ। आज हामी जे बहस गर्दैछौँ, के गर्दाखेरि त्यहाँ
पानी पर्दा चाहिँ छाता ओढ्ने अनि असिना पर्यो हिउँ पर्यो भने चाहिँ के गर्ने फेरि? ठुलोलाई त ठुलै रूपमा लिनु पर्ला नि त।
त्यो बेलामा त घरभित्र बस्नु पर्यो, छ भने ओढार लाग्नु पर्यो।
सरुवा गर्दा मेरा मान्छे लान्छ, सरुवा गर्दाखेरि मेरो मान्छे चाहिँ त्यो एसपी हुनु पऱ्यो, डिएसपी हुनु पऱ्यो।
बिगेन हजुर,
म उहाँसँग केही कुरामा सहमत छु।
सरुवा गरेर पठाउँदाखेरि तैँले के के गर्छस् भनेर एउटा पर्फर्मेन्स एप्रेजल लिनुपर्छ। त्यो आधारबाट कतिवटा अनुसन्धान गर्छ, कतिवटा ऊ गर्छस् भनेर। तर राम्रा मान्छे होइन, मेरा मान्छे पो लिएर जानुपर्छ भन्ने मानसिकता माथिल्लो देखिन्छ। त्यहाँ पुलिसको सरुवामा जति दङ्गा फसाद गृह मन्त्रालयका अरू केसैमा हुँदैन जस्तो लाग्छ मलाई।
यसको बहस हुन आवश्यक छ। त्यो भयो भने गोली, है तपाईँले गोली कुरा गर्नुभयो, मान्यजीले पनि कुरा राख्नुभयो, मेरो पनि यसैमा समर्थन छ। गोली चाहिँ न भिडलाई न अपराधीलाई, गोली भन्ने शब्द चाहिँ हामीले प्रयोग गर्न नपरोस्।
कसैलाई चलाउनै नपरोस्।
त्यो प्रकारको दक्ष, व्यावसायिक, सक्षम मानिसहरू हामी पठाउँ। अर्को कुरा गरौँ, तपाईँले सोध्नुहुन्छ कि हुन्न कि अहिले अनुसन्धान होइन, एउटा टोली पनि अहिले गृह मन्त्रालयले पठाएको छ। त्यो टोलीले डेप्थ तल गएर अनुसन्धान गर्ने हो कि जिरोबाट गर्छु भनेर आज त्यहाँको नागरिक समाज
तपाईँले उठाउन खोजेकैमा सुरेश प्रसाद आचार्यजी तपाईँ पनि चिन्नुहुन्छ होला, उहाँले सोध्नु भएको छ न्यायिक आयोग किन गठन नभए त भनेर।
हो। मेरो यसमा के धारणा छ भने अझ पनि त्यहाँ नागरिकहरूलाई शङ्काको घेरा बाहिर आइसकेका छैनन्, विश्वासको सङ्कट छ। आज असाध्यै ठुलो प्रयास होइन त्यहाँ गएको टोलीले प्रमुख जिल्ला अधिकारी, पत्रकार, नागरिक समाज बसेर गरेको र 4 हो कि 5 बुँदा चाहिँमा निर्णय भएको भन्ने खबर पनि आएको छ। तर यति हुँदाहुँदै पनि अनुसन्धानको कुरो फेरि जहाँको तहीँ छ। मलाई के लाग्छ भने यो घटनाहरूको चाहिँ न्यायिक आयोग बन्न सक्छ, तर बालिका जसको हत्या भयो, बलात्कार भयो, त्यसको अनुसन्धानको लागि मेरो चाहिँ आग्रह के छ भने यहीँबाटै म आग्रह गर्छु नेपाल प्रहरीका प्रमुख, अन्त पनि गर्दिनँ म, जसलाई हामी आइजिपी भन्छौँ, उहाँले प्रहरीभित्रको सक्षम, दक्ष र धेरै अनुसन्धानमा अनुभव हासिल गरेका एसपी साहबहरू, डिएसपी साहबहरू, एसएसपी साहब, एउटा एसएसपीको नेतृत्वमा 4-5 जना सक्षम मान्छेहरू भोलि नै पठाउनुहोस्, तुरुन्त पठाउनुहोस्, जसले ग्राउन्डमा गएर सुरुबाट अनुसन्धान गरोस्।
सफल अनुसन्धान हासिल गरेको भन्नु पर्यो।
त्यो भयो भने मलाई लाग्छ त्यहाँ एउटा विश्वास आउँछ, एउटा महिला होस् त्यहाँ, किन बलात्कृत महिला हुन्, महिला सेन्सिटाइज, महिलाको दृष्टिकोणले पनि हेर्नुपर्ने विषय आउँछ। महिला प्रहरी अधिकृत समेतको 4-5 जनाको टोली त्यहाँ पठाउनुपर्छ भन्ने चाहिँ मेरो अहिलेसम्मको बुझाइ छ। र राष्ट्रिय मानवाधिकार आयोग हामी पनि जान्छौँ, प्रहरी प्रशासन, नागरिक समाज, पीडित जति हाम्रो त्यहाँ अहिले टोलीले काम गरिरहेछ सबैसँग हामी भेट्छौँ र एउटा इन्भाइरोमेन्ट, वातावरण क्रिएट गर्नुपर्छ। अहिलेको घटना हामी सबैले सहकार्य गर्ने बेलाको घटना हो। म धेरै कुरा सुन्दैछु, अहिले प्रशासनलाई मात्रै गाली गर्ने, सरकारलाई मात्रै गाली गर्ने, दल दल बिचमा चाहिँ भनाभन गर्ने, नागरिक समाज या पत्रकारका बिचमा चाहिँ भनाभन गर्ने बेला होइन। राष्ट्रिय हिसाबले महिला हिंसाको विरुद्धमा, महिला बलात्कार र हत्याको विरुद्धमा राष्ट्रिय दलहरू एक ठाउँमा आउनु पर्यो, सारा राष्ट्रका चाहिँ समाजहरू एक ठाउँमा आउनु पर्यो र सबैले कोसिस सुरु गर्नु पर्यो भन्ने मलाई लागेको छ। महेन्द्रनगरको यो निर्मलाको घटनामा चाहिँ हामीले स्वीकार्नुपर्छ। अब त्यो हामीसँग पनि डकुमेन्ट आएका छन्, प्रहरीको अनुसन्धानमा लापरवाही भएको छ।
यो त अब यो बहुचर्चित भएका कारणले निर्मला पन्तको प्रकरण यसरी आयो। यस्तो घटना अहिले भर्खरै पनि अब तपाईँहरूले भरे अखबार के अरे समाचारमा सुनिहाल्नु होला, पोखरामा हिजो विद्यालय गएकी एकजना साबिकभन्दा अलि तलतिर स्कुलबाट म तरकारी किनेर फर्किन्छु भने कि रातभरि खोजियो भेटिएन, अघि दिउँसो भर्खरै सब भेटियो। हाम्रै टेलिभिजनबाट त्यसमा हामीले प्रत्यक्ष प्रसारणमा कुराकानी पनि गऱ्यौँ। यो त दैनन्दिन अहिले यहीँ भन्दै पनि उदयपुरमा पनि यस्तै घटना भएको छ भनेर लेख्दै हुनुहुन्थ्यो, ठाउँ ठाउँका कुराहरू आइरहेछन्। तपाईँले 3 वर्षको तथ्याङ्कले 2800 भनेर भागा लाउँदाखेरि हरेक दिन कयौँ पटक हुन्छन् होला। यो एउटा संयोग भनौँ वियोग भनौँ, यसले एउटा राष्ट्रिय मुद्दा ग्रहण गरेको छ, अझ भनौँ अन्तर्राष्ट्रिय मुद्दा। यसलाई कसरी अगाडि बढ्ने त? अब संसदले कसरी लिड गर्ने, सरकारले कसरी गर्ने, हामी सबैले यसलाई यस्ता प्रवृत्ति हुन नदिन अथवा न्यूनीकरण गर्न कसरी अगाडि बढ्ने?
होइन, यसमा हामीले हिजो सबभन्दा अब राम्रो पक्ष भनेको जनप्रतिनिधिको बिचमा हामीले एकदमै झन्डै 4 घन्टा छलफल गऱ्यौँ। त्यसमा विभिन्न कोणबाट कुराहरू आएका छन् र त्यसमा संसदीय एउटा आयोगै अथवा त्यो खालको समिति नै पनि बनाउने भन्ने पनि त्यसमा चाहिँ मागहरू उठेका छन्। र योभन्दा पहिला प्रधानमन्त्रीको कार्यालय अन्तर्गतमा चाहिँ महिला हिंसा विरुद्धको चाहिँ जुन एउटा चाहिँ युनिट थियो त्यसलाई अरू बढी सक्रिय बनाउनु पर्यो भन्ने खालका कुराहरू पनि आएका छन्। त्यसले अब यसलाई थप जुन सङ्कल्प हामीले पारित गरेका छौँ त्यसलाई प्रभावकारी हिसाबले कार्यान्वयन गर्न एज अ जनप्रतिनिधि संस्थाको हिसाबबाट चाहिँ हामीले खेल्नुपर्ने भूमिका के हो भन्ने कुरो भोलिबाट बहस सुरु हुन्छ। र यस्ता खालका घटनाहरू अब विगतमा चाहिँ विगत वर्षमा हेर्ने हो भने औसतमा दिनमा 3टा घटना घटेका छन् भन्ने हो भने अहिले यो विगतको 3-4 महिनाको घटना हेर्ने हो भनेदेखि यसमा औसतमा 4वटा दिनमा 4वटा घटना घटेका छन् भन्ने छ।
हो,
र त्यसमा सबैभन्दा हामीलाई डरलाग्दो कुरो चाहिँ अझै लागेको के हो भन्दा नि यस्ता घटना अन्जानबाट भइरहेका छैनन्, चिन्जान नभएका मान्छे अपरिचितबाट भइरहेका छैनन्, परिचित मान्छेहरू।
अपरिचितबाट भएको छैन,
तपाईँले त्यो परिचितको क्याटेगोरी हेर्नुहुन्छ भने घरभित्र होइन झन्डै झन्डै चाहिँ 15% अब घरभित्र घटना घटेको छ, समुदायमा छरछिमेकीबाट घटना घटेको छ, चिन्जानका मान्छेबाट घटना घटेको छ र स्कुलका चाहिँ टिचरहरूबाट घटना घटेको छ भने हामीले त्यो ठाउँमा चाहिँ नि कसरी यो कुरालाई न्यूनीकरण गर्ने भन्ने कुरा सबैभन्दा अहिले महत्त्वपूर्ण चाहिँ देखिएको छ।
अभिभावकत्व ग्रहण गर्ने स्तरका मान्छेहरूबाट।
त्यसले गर्दा यो सबैभन्दा हामीले अब राज्यले घटना घटिसके पछाडि गर्नुपर्ने कुरामा अहिलेसम्म धेरै कुरा जुन गऱ्यौँ त्यसले मैले अघि सुरुमा पनि भने, अब हामीले घरभित्रैबाट छोरा र छोरी दुइटैलाई चाहिँ नि यो विषयमा कसरी शिक्षित गर्ने भन्ने कुरो चाहिँ रह्यो। र एउटा कुरो हाम्रो यो बहुदल आइसके पछाडिको अहिलेसम्मको चाहिँ नि सामाजिक नागरिक अभियानको कुरा गर्ने हो भने पनि हामीले आम रूपमा महिला सशक्तिकरणको कुरो असाध्यै धेरै गऱ्यौँ र त्यो हिसाबले महिलाहरू बढी सचेत पनि भए, सहभागिता पनि बढेको छ, क्रियाशीलता पनि बढेको छ। तर सँगसँगै हामीले पुरुष सशक्तिकरण पनि गर्नुपर्छ भन्ने पाटोलाई चटक्कै बिर्सिदियौँ। त्यसले सशक्तिकरण भनेको त्यो चाहिँ नि उसको एटिच्युड चेन्ज गर्ने खालको कुरा नि हो, उसको मानसिकता परिवर्तन गर्ने खालको कुरा नि हो। त्यसले गर्दा हाम्रो मुलुकमा अहिले पनि महिलाहरूलाई हेर्ने चाहिँ नि मातहतका हुन् भनेर हेर्ने जुन खालको दृष्टिकोण छ, महिलाहरू कमजोर चाहिँ जेन्डरका मान्छे हुन् भनेर हेर्ने जुन दृष्टिकोण छ र म समानका होइनन् भनेर चाहिँ नि हेर्ने जुन एउटा पितृसत्तात्मक दृष्टिकोण छ, यो दृष्टिकोणलाई जबसम्म हामीले रूपान्तरण गरेर मलाई जन्माउने आमा मभन्दा अर्को दर्जाको हुन सक्दैन, त्यसले मेरो आमा र बाबु बराबरी हैसियतका हुन्, म र मेरो होइन दिदीबहिनी बराबरीको हैसियतको भन्ने दाजुभाइको दृष्टिकोण र छोरा र छोरी समान हैसियतका हुन् भन्ने खालको चाहिँ आमा बाबुको दृष्टिकोणबाट नै यो सुरुवात हुन्छ।
त्यो त हुर्काइबाट हुनु पर्यो।
त्यसले गर्दा त्यही त यो पक्षमा त्यसले
आधारभूत कुरा भनेकै त्यो परिवारको सानो इकाइ। यहाँ सामाजिक सञ्जालमा, टेलिभिजनमा यस्ता बहसहरूले कुन स्तरमा छुन्छन्, एउटा एक्टिभिजम बनाउन छोला।
तर सुरुवात त्यहीँबाट हुन्छ। किन भन्दा म सानो हुँदाखेरिमा मलाई जुन ढङ्गबाट हुर्काइन्छ नि हो,
होइन, मैले भनेकै त्यही हो। त्यो प्रारम्भिक इकाइ भनेकै परिवार हो, त्यहाँबाट हुने हो क्या। यसले त एउटा राष्ट्रिय रूपमा एउटा नीति निर्माणमा दबाब पुर्याउने, प्रभाव पुर्याउने मात्रै नै हो।
त्यसले हामी सबैले त्यो पाटोलाई चाहिँ कसरी व्यवहारिक बनाउने भन्ने चाहिँ अहिलेको सबभन्दा ठुलो चुनौती हो भन्ने मेरो आफ्नो चाहिँ नि भनाइ हो।
विज्ञानजीले यसमा केही थप्दै हुनुहुन्छ?
महिला जस्तो यो यस्तो इस्युहरूमा राज्यको तर्फबाट पहिलोदेखि नै पुलिस, यसलाई राज्यले एड्रेस गर्ने निकाय त प्रहरी हो। प्रहरी सँगसँगै एनजिओ आइएनजिओ पनि थुप्रो छन्। हेर्नुहोस्, गाउँ स्तरसम्म महिला सशक्तिकरण, यी हिंसा, यी विषयमा मलाई लाग्छ करोडौँ रुपियाँ खर्च भएको छन्। त्यो कञ्चनपुरमा पनि भयो होला। खोइ त त्यसको रिजल्ट कहाँ छ?
त्यस्तै मौका आउँदाखेरि
अहिले सङ्कल्प प्रस्ताव उहाँहरूले पारित गर्नु परिरहेछ, लगानी एकातिर त्यो खेर गयो कि खोइ त अवेरनेस किन आएन त? जस्तो हामी कहाँ पनि यी इस्युहरू प्रहरीले चाहिँ महिला बालबालिका सेवा केन्द्र मार्फत यी कुरालाई एड्रेस गर्छ। महिला बालबालिका केन्द्र स्थापना भएको थुप्रो भयो, खोइ त त्यो किन बलियो भएन? त्यो इस्युहरूलाई कहिले कोट्याइयो? प्रधानमन्त्री अन्तर्गत कार्यालय अन्तर्गतको त्यो महिला हिंसा समिति खालि नाम मात्र छ, खालि परिपत्र पठाउने काममा मात्र।
त्यो किन राखियो भन्दा अन्तर्राष्ट्रिय हाम्रा सन्धि सम्झौताले त्यस्ता युनिट राख्नुपर्छ भन्यो। प्रहरीभित्रकै पनि महिला युनिट राखिया हुन्छ, त्यहाँ महिलाको दरबन्दी हुन्छ हुँदैन, यस्ता प्रश्नहरू चाहिँ खालि बाहिरको कमिटमेन्टका कारणले मात्रै गरे जस्तो छ क्या धेरै विषय।
अनि एउटा सबै यो तातो परेपछि मात्र खोतल्ने बानी भयो, भइरहेको कुरामा त्यसलाई ओभरसाइट गर्ने मेकानिजम चाहिँ एकदम निष्क्रिय भयो। अब यसलाई तताउनुपर्छ। यहाँ नभएको कुरा केही पनि छैन, त्यसलाई व्यवस्थित मात्र गर्नुपर्छ। सङ्कल्प प्रस्तावमा केही ठुला कुराहरू मलाई त्यस्तो लाग्दैन। त अहिले आयो ठिक छ, त्यो नराम्रो होइन। तर जस्तो महिला तथा बालबालिका सेवा केन्द्रमा महिलाहरू किन जान इच्छुक गर्दैन, महिला अधिकृत किन जान इच्छुक गर्दैन, त्यो विषयमा किन सोध हुँदैन? महिला कर्मचारीहरूले यो भइदिए भए गाउँ गाउँमा गएर त्यो अवेरनेस गर्थे, क्लास लिन्थे, स्कुलहरूमा गएर क्लास लिन्थे। केटाहरूले लिएका कुराहरूमा त्यति इफेक्टिभ हुन्न, केटीले लिएमा मोर इफेक्टिभ हुन्छ। हेर्नुहोस्, पुलिसभित्र पनि यो समस्या छ। मैले त त्यो कार्यालय सञ्चालन गरेर आएको हिसाबले एउटा सुगम ठाउँबाट अलिकति 15 मिनट तल महिलालाई खटाउँदा बच्चा बच्ची लिएर आइपुग्छन्, सर म त जान सक्दिनँ भनेर। कहाँ छ त समस्या? उनका एउटा महिला प्रहरीलाई उसलाई आफ्नो काम कार्यक्षेत्रमा उत्साहित गर्नुपर्ने काम उसको श्रीमानको पनि हो, उसको सासूको पनि, ससुराको पनि, आमाको पनि हो।
सासूको पनि हो, आमाको पनि, सबैको।
उसका बालबच्चा उसका परिवारले किन नहेरिदिने? राज्यले त्यो कुराहरूमा किन त्यो किसिमको नगरिदिने? यी सबै कुराहरूमा सही व्यवस्थापन गर्यो भने हामीले यस्ता हिंसाहरू न्यूनीकरण गर्दै जान सक्छौँ जस्तो मलाई लाग्छ।
यसमा मलाई अलिकति थप्न पनि मन लागिरहेको थियो, अवसर दिनुभयो राम्रै भयो।
अलिअलि प्रश्न पनि अलिअलि उत्तर पनि बिन्दाजीलाई।
हाम्रो चाहिँ यो अहिले जति पनि संरचनाहरू छन् नि, यो संरचना आफैमा पनि जेन्डर सेन्सिटिभ छैन। र अहिले निर्मलाकै केस हेर्ने हो भने पनि निर्मला यो हाम्रो चाहिँ राज्यको सबै संयन्त्र, त्यो चाहिँ नि प्रहरीदेखि प्रशासनदेखि अब अरू राजनैतिक संयन्त्रसम्म पनि अहिले पनि यो वर्गीय छ, यो जेन्डर हिसाबबाट चाहिँ सेन्सिटिभ छैन। र त्यही निर्मलाको केसमा उसको परिवार एउटा चाहिँ श्रमजीवी परिवारको नभएर अलिकति चाहिँ नि राम्रो परिवारको थियो भने हाम्रो प्रहरी प्रशासनले भोलि बिहान जाउँला भन्दैन थियो, त्यतिखेरै जान्थ्यो। हाम्रा त्यहाँका चाहिँ ती मान्छेहरूको पहुँच अन्यत्र पनि अब त्यहाँ जो चाहिँ सामाजिक सङ्घ संस्था आदि इत्यादिका कुराहरू छन् त्यहाँ पनि त्यसको चाहिँ तुरुन्तै पुग्थ्यो, अनुसन्धान सुरु हुन्थ्यो होला। अरू कुरा छोडिदिनुहोस्, अहिले यो सन्दर्भमा म यो मुलुकको एउटा जनप्रतिनिधि हो र सङ्कल्प प्रस्ताव राखेको मात्रै होइन, मुलुकमा यो घटना घटिराखेको बेलामा प्रहरी प्रशासनका उच्च हाकिम साहबलाई नै मैले फोन गरेर अहिलेसम्म तपाईँकोमा त्यहाँ रजिस्टर भएका घटनाहरू अहिलेको अपडेटेड तथ्याङ्क के छ त्यो उपलब्ध दिनुहोस् न भन्दाखेरि आजका मितिसम्म मैले त पाएको छैन। किन अब त्यो म के कारणले मैले भन्दाखेरि पाइनँ, म खोज्दैछु क्या अहिले।
तर अब त्यो महिला भएकै नपाएको भनेर पनि हो कि होइन फेरि?
त्यसले होइन होइन के हो म खोज्दैछु। किन भन्दाखेरि हाम्रो पुलिस प्रशासनले आफूकोमा आएको घटना एउटा केन्द्रीय सङ्घीय संसदमा रहेर काम गरेको ठाउँमा त्यहाँ आवश्यक परेर माग्यो होला भन्ने त होला नि, तर त्यो त अब म हेर्दैछु कि कहिले आउँदो रहेछ भने 3 हप्ता जति भयो भने तल ग्रासरुट लेभलको
अब यो सुन्नुभयो, काम कुरा पुग्यो भने चाहिँ आउला त्यसो भए।
अब भोलि भरोसामा फोन आउन सक्छ। त्यसले गर्दाखेरि यो भनेको चाहिँ नि हाम्रो सिँगै चाहिँ नि मैले अघि सुरुमा भने नि घरैदेखि जुन पितृसत्तात्मक संस्कारमा हुर्काइएका मान्छेहरू हरेक ठाउँको चाहिँ नि नेतृत्व लिएर अहिले बसेको खालको स्थिति छ भने त्यो मानसिकता चाहिँ जबसम्म त्यो लिडरसिपमा बस्नेहरूको मानसिकता र सोच्ने तरिका र गर्ने तरिका रूपान्तरण हुँदैन, हामीले नियम र कानुन रूपान्तरण गरेर मात्रै यो मुलुकमा आएको समस्या समाधान हुँदैन भन्ने खालको कुरा हो। त्यसले गर्दा उहाँले जुन भन्नुभएको छ नि त्यहाँ चाहिँ नि थुप्रै महिलाहरूमा थुप्रै लगानी भएको, अहिले त जति महिलाहरूको क्रियाशीलता बढेको छ नि त्यसमा सबैको लगानीको चाहिँ नि त्यो नतिजा भन्छु मैले चाहिँ। आज यो जुन घटनाहरू आएका छन् नि त्यो घटना चाहिँ त्यहाँसम्म ल्याउनुपर्छ भन्ने खालको चेतना पनि त्यो लगानीको प्रतिफल हो। तर आज पनि जति घटना आएका छन् सबै घटना आएका छैनन्। अहिले तपाईँ यो कर्मचारी प्रशासनभित्रै, पुलिस प्रशासनभित्रै, हाम्रो चाहिँ नि राजनैतिक क्षेत्रभित्रै पनि घटेका घटनाहरूमा कारवाही हुन्छ भन्ने त्यो आत्मविश्वास जगाउन सक्ने हो भने यसको चाहिँ नि कैयौँ गुणा घटना आउँछ भन्ने मेरो त विश्वास छ।
म अलि फरक छु।
सुदीपजी, फरक भएर त तिनजना पात्र हो त, नत्र भने त एकजनै भइहाल्नु नि।
यही घटनामा जाउँ। एक, त्यहाँ यस्ता घटनाहरूमा सबभन्दा महत्त्वपूर्ण कुरा के हुँदो रहेछ भने, यो विभिन्न घटनाको अनुभवको आधारमा म भन्दैछु, जो पीडित हो त्यो पीडितलाई चाहिँ मैले सुरक्षा पाउँछु र मेरो संरक्षण हुन्छ भन्ने विश्वास कसले जगाउने? जगाउने राज्यको काम हो। सहयोगी जनप्रतिनिधिहरू, सामाजिक अभियन्ता हुन सक्छन्। आजसम्मको सबभन्दा ठुलो चुनौती नै यही छ कि पीडितको सुरक्षा र उसको संरक्षणमा चाहिँ चुनौती छ। त्यस कारणले पनि यी घटनाहरू बाहिर अघि भन्नु भने परिवार आदि आइरहेको छैन। दोस्रो, हुन त हामी कहाँ साँची प्रोटेक्सन एक्टका कुराहरू पनि भइरहेकै छन्, तर यस्ता घटनाहरूमा चाहिँ साँचीको चाहिँ सुरक्षाको सवाल पनि महत्त्वपूर्ण सवाल हुँदो रहेछ। तेस्रो चाहिँ पुनर्स्थापनाका कुराहरू हैन, पीडितलाई, परिवारलाई, सबैलाई काउन्सिलिङ लगायत त्यो कुराहरू पनि हामी कुरामा, ओठे कुरामा चाहिँ नेपालमा चलिरहेछ। अघिल्लो कुरालाई जोड्दै अब म मूल कुरामा आउँछु संक्षेपमा।
र एकदमै संक्षेपमा हामी त टुङ्ग्याउने।
अहिले त्यो निर्मला पन्थको घटनामा देशले सुन्यो नि, सुनेन?
र देशमा के फिलिङ भयो होला त? यस्तो जघन्य अपराधमा पनि अनुसन्धान चाहिँ इफेक्टिभ हुँदो रहन्छ, अपराधीलाई दण्ड हुँदो रहन्छ भनिसकेपछि त अपराधहरूको मनोभावना बढ्ने कार्यले बढाउँछ। अहिले नेपालमा भइरहेछ के भने पहिलो कुरा एक, कानुनको शासन, रुल्स अफ ल, हामी सबैले खोजेको त्यही हो। कानुनको शासनमा मैले अस्ति कुरा उठाएको छु, प्रश्न चिन्ह सुरु भएको छ। त्यसकारण म सरकारलाई अपिल गर्छु, म आफैको पनि दायित्व कतिपय कुरामा हुन्छ, त्यो हामी लिन्छौँ। कानुनको शासन देशमा छ भन्ने अनुभूति सबैले पाउनु पर्यो। 150 जना केटाहरू अथवा केटीहरू जे भन्नुहोस्, मानिस आएर भिडले चाहिँ नेतालाई प्रभावित गर्ने या मलाई प्रभावित गर्ने, तपाईँलाई प्रभावित गर्ने, भिडले प्रभावित गर्दाखेरि पीडक उम्किने वातावरण आज पनि देशमा भइरहेछ। र अर्को कुरा भनेको चाहिँ सजायको डर जुन हो नि, सजाय किन राखिन्छ समाजमा? डर राम्रो शब्द होइन, म त दुनियाँमा कोहीसँग पनि डराउँदिनँ भनेर हिँडेको मान्छे होइन, तर एक्ज्याक्टली तर डर चाहिँ जुन हाम्रो समाजमा हो त्यो डर राख्न सकेनौँ अहिले हामीले।
डरको अनुशासन र प्रेमको अनुशासन हुन्छ, तर एक हदमा डरको अनुशासन पनि छ।
डर उन्मुक्त भएको छ अपराध गर्ने मान्छेहरू। किन? किन भन्दा दण्डहीनता बढेको छ। तपाईँ एबिसिडी दलको मान्छे हुनुहुन्छ भने तपाईँलाई कानुन लाग्दैन भन्ने भावना छ, लागिहाल्यो र जेलमा पर्नुभयो भने पनि दसैँ तिहार चाडबाडमा तपाईँलाई छोडिदिन्छ भन्ने भावना छ। यो कुरालाई रोक्ने कि नरोक्ने हाम्रा राजनेताहरूले, सरकारले? मूल गाँठी कुरामा आउन, जबसम्म हामी पक्रिन्छौँ र छोड्छौँ, उहाँले भने जस्तै त्यो मेरो मान्छे हो त्यसलाई एसपी, त्यो मेरो मान्छे हो त्यसलाई सिडिओ, चाहे त्यो फर्स्ट क्लास सिडिओ राख्ने ठाउँमा सेकेन्ड क्लास कामु गरेर किन नपठाइयोस्, अनि कामुले गोली हान भन्ने बाहेक त अरू देख्दैन नि केही पनि। मैले कामुलाई उ गर्न खोजेको होइन, जो दक्ष छैन, भिड आयो कि गोली हान्ने, भिड आउँदैमा गोलीको प्रयोग गर्न पाइन्छ? त्यसका कैयौँ विधि छन् अहिले हामीले कुरा गऱ्यौँ।
अब मैले टुङ्ग्याएँ। अब
त्यसकारण मेरो लास्ट कुरा के हो भन्दाखेरि एकपटक हामी सबैले सोच्ने बेला आयो। राज्य सञ्चालनका विधि हुन्छ, विधिमा टेकेर राज्य सञ्चालन गरौँ। समय आउँछ, अहिले मैले जे गर्दा पनि हुन्छ भन्ने सोच यदि राजनेताहरूमा छ भने माफ गर्नुहोला, तपाईँको पनि पालो आउँछ।
बिन्दाजी र विज्ञानजीलाई पनि छोटो छोटोमा क्लोजिङ रिमार्क्स।
होइन, अब यो खालको जुन खालको घटनाहरू घटेको छ, यो घटनालाई हामीले सधैँभरि भन्छौँ होइन, विगतबाट शिक्षा लिने भनेर, तर त्यो शिक्षा कुन ठाउँमा गएर चाहिँ ठ्याक्कै हामीले चाहिँ नि त्यो ग्रेड पाउने हो थाहा छैन। तर अब चाहिँ हामीले शिक्षा लिने पनि अब चाहिँ नतिजा आउने गरी ग्रेड आउने गरी चाहिँ अब योभन्दा पछाडि चाहिँ नि यस्ता खालका कुरा गर्नु पर्दैन भन्ने स्थिति कसरी सिर्जना गर्ने भन्नेमा हामी सबैको बिचमा समन्वय गरौँ। उहाँले जुन कुराहरू उठाउनु भएको छ त्यस्तो हो भने त्यसको चाहिँ नि एउटा कसरी हामीले त्यो मापदण्डहरूलाई अझै चाहिँ राम्रो बनाएर जान सक्छौँ। हामी जनप्रतिनिधि, त्यस पछाडि मानवाधिकार क्षेत्रमा काम गर्ने लगायतका हाम्रो चाहिँ जुन नागरिक समाज छ, त्यसपछि प्रहरी प्रशासनमा ठ्याक्कै अहिले पावरमा भएका चाहिँ साथीहरूले कति ओपनली कुरा गर्नु सक्नुहुन्छ सक्नुहुन्न थाहा छैन, उहाँहरू जस्तो चाहिँ नि अनुभव लिएर निस्किसकेका साथीहरूसहित पनि बसेर हामीले यस्तो खालको अब यसरी जानुपर्छ भन्ने खालको उपाय निकाल्न सक्यौँ भने सबभन्दा राम्रो हुन्छ भन्ने लाग्छ।
विज्ञानजी,
घटना घट्दा साथ कमी कमजोरी देखियो, प्रहरीको गल्ती छ त्यहाँ, मैले सुरुमै भने। त्यसपछि प्रहरीप्रति अविश्वास बढ्यो। लोकल लेभलको इन्भेस्टिगेसन टोली वास्तवमा अलि नालायक देखिएकै हो। अब त्यसपछि केन्द्रीय टोली गइसकेपछि त्यसलाई ओभरसाइट गर्यो, धेरै कुराहरू गर्दैछ। अनुसन्धानले एउटा बाटो लिनुपर्छ, लिइरहेको पनि छ। र यस्ता दुःखद घटना, यस्तो जघन्य, यस्तो सेन्सिटिभ इस्युहरूमा प्रहरी प्रशासन त्यति नै सेन्सिटिभ हुनुपर्छ र त्यसरी अगाडि बढेर जनताको एउटा जुन आक्रोश छ त्यसलाई चाहिँ ल है हामीले सही अपराधी समात्यौँ भनेर देखाउन सक्नुपर्छ, अनि प्रहरीप्रति विश्वास बढ्छ। र अन्तमा म के पनि भन्छु भने केही अपराधहरू बढ्नमा अपराधमा राजनीतिकरण र राजनीतिमा अपराधीकरणले पनि धेरै कुराहरू समेट्छ।
यही घटना पनि त्यसमा अपवाद छैन,
त्यसकारण त्यो कुरा राजनीतिसँग धेरै कुरा जोडिएको छ, त्यो कुरालाई रोकिनुपर्छ, त्यो कुरामा बहस चलाउनु पर्ने आवश्यक म देख्छु। प्रहरीलाई धेरै प्रेसर हुन्छ यस्ता कुराहरूमा।
तर प्रेसरका बावजुद पनि अनुसन्धानकर्मीले अनुसन्धान गर्छ, होइन भने त्यो अपराधी हो, अघि नै भन्नुभएको थियो।
धर्म छोड्नुहुन्न, अपराधी हो त्यो, अनुसन्धानकर्मी हो भने अपराधी हो।
हस्,
आजकै छलफलबाट हामी यहाँ पुगौँ न त। नेपाल प्रहरीले चाँडोभन्दा चाँडो भरपर्दो, विश्वसनीय र निष्पक्ष अनुसन्धान गरेर दोषीलाई अगाडि ल्याउनेछ र कानुनी प्रक्रिया अगाडि बढाउनेछ।
समय र संवादका लागि यहाँहरू तिनैजनालाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो
धन्यवाद।
संसद नेकपा नेत्री बिन्दा पाण्डे, त्यसैगरी राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक र पूर्व अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्मा। आजलाई एपी सेन्टरको यो बहस यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।